यदि मैले यो जीवनमा महान उद्देश्य राखेँ, महान लक्ष्य राखेँ, तर त्यसलाई हासिल गर्न सकिनँ र यसैको क्रममा मृत्यु भएको खण्डमा अर्को जन्ममा यसले कस्तो असर पार्छ? यो जन्ममा गरिएका त्याग, तपस्या अनि बलिदानले आगामी जन्ममा कसरी असर पार्छ भन्ने विषयमा सोही विषयको सेरोफेरोमा रहेर श्यामजीले यो जिज्ञासा पठाउनु भएको छ। आउनुहोस्, हामी पनि जानौँ यस विषयमा।
श्याम चौधरीजी, यहाँको क्वेश्चनको थिममा नै एउटा हिन्दी सिनेमा बनेको छ, ओम शान्ति ओम। त्यो सिनेमाको प्रसङ्ग उप्काउन चाहन्छु म। एउटा कलाकार सुपरस्टार बन्न खोज्छन्। उनले साम दाम दण्ड भेद सबै अपनाउँदा पनि यो जन्ममा सकेनन्, उनी मरे। तर पछिल्लो जन्ममा उनले यी सबै गुण बोकेर, सुपरस्टार हुने गुण बोकेर जन्मे, जसको परिणामस्वरूप उनी सुपरस्टार भए। यो त भयो फिल्मको कुरा। अब बुद्धिज्म भित्रका कुरालाई अलिकति कोट्याउँ, अलिकति उप्काउँ। मान्छे जिन्दगीभर जसरी बाँच्छ, खुसी भएर, दुखी भएर, कन्फ्युज्ड भएर अथवा क्लियर भएर, यो जसरी बाँच्ने शैली हुन्छ त्यो शैली उनको अन्तिम चित्त बन्छ। भनाइको मतलब, यदि ऊ जिन्दगीभर दुखी निराश छन् भने मर्ने बेलामा पनि उसको चित्तमा निराशा नै बाँकी रहन्छ। जिन्दगीभर ऊ सुल्झिएको अवस्थामा बाँचिएको छ। याद राख्नुहोस् यसलाई। अब्राहम मास्लो जस्ता विश्वविख्यात मनोवेत्ताहरूको खोज अनुसार, शोध अनुसार, अनुसन्धान अनुसार संसारमा 1% मान्छे सुल्झिएको हुन्छ। क्लियर माइन्ड, यसलाई क्लियर माइन्ड पनि भनिन्छ, या उनकै शब्दमा सेल्फ एक्चुअलाइज्ड भएका पिपलहरू, मान्छेहरू हुन्छ, जो मुक्तात्मा होइनन्, एनलाइटन होइनन्, तर क्लियर छन् जीवनको बारेमा। They are clear about life. मुक्तात्मा त अझै थोरै हुन्छ। क्लियर मान्छे, क्लियर पर्सनालिटी 1% हुन्छन्। यसरी क्लियर भएर, जीवनको बारेमा क्लियर भएर मर्न पाइयो भने यो मर्ने बेलाको चित्त बुद्धिज्म अनुसार च्युति चित्त भनिन्छ। यो एउटा एप जस्तै हो, एउटा प्रोग्राम जस्तै हो। यो मर्नु भनेको उसँग क्ल्यारिटी छ, उसको शरीर मर्छ। अब यो क्ल्यारिटीको सफ्टवेयर अथवा यसको एप अथवा यसको जसरी पेन ड्राइभमा हामीले एप्सहरू कम्प्युटरको सबै भरेर अर्को कम्प्युटरमा सार्न सकिन्छ, त्यस्तै दुरुस्त त्यस्तै हामी मर्दा पनि अघिल्लो जन्मको भावना, अघिल्लो जन्मको मनको सार, मनको निचोड अर्को कम्प्युटरमा पेन ड्राइभले सारे जस्तै या नेटबाट पास गरे जस्तै या डाउनलोड गरेर लिए जस्तै हामीले एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा जसरी प्रोग्राम सारिन्छ विभिन्न माध्यमबाट, त्यस्तै एउटा शरीरमा रहेको, एउटा मस्तिष्कमा रहेको भावना, कल्पना, सपना, शक्ति या कमजोरी अर्को कम्प्युटरमा सारिन्छ।
गुरुदेव, कसरी एउटा आकर्षक, एट्र्याक्टिभ पर्सनालिटी अनि ग्रेसफुल पर्सनालिटी प्राप्त गर्न सकिन्छ?
पर्सनालिटीको कुरा गर्दा सबभन्दा पहिला फिजिकल आउटलुक, साइकोलोजिकल प्याटर्न महत्त्वपूर्ण कुरा हुन्। त्यसकारण फिजिकल फिटनेसको लागि तपाईँले कुनै न कुनै व्यायाम, कुनै न कुनै एक्सर्साइज गर्नै पर्ने हुन्छ। रिसर्चले के देखाएको छ भने जति मान्छे अग्लो हुन्छ, जति मान्छेको वजन बढी हुन्छ, अग्लो भएर वजन जति बढियो त्यति नै अरू मान्छे प्रभावित हुने देखिएको छ। त्यसकारण तपाईँले अलिकति जिमलाई, अलिकति योगलाई जोड्न सक्नुहुन्छ आफ्नो प्रोग्राममा, नम्बर 1। नम्बर 2, अब एट्र्याक्सनको कुरो छ। अरू तपाईँप्रति आकर्षित हुनको लागि तपाईँमा पोजिटिभ आउटलुक हुनुपर्छ। साइकोलोजिकल्ली तपाईँले हरेक कुरालाई पोजिटिभ रूपमा लिन सक्ने ताकतको विकास गर्नुपर्छ। त्यसलाई हामी नकारात्मकताको सदुपयोगिता या सदुपयोगितावाद भन्छौँ। यसरी हरेक कुरालाई पोजिटिभली व्याख्या गर्न सक्ने ताकत आयो भने तपाईँ दुखी हुनुहुन्न। दुखी नहुन साथ नै तपाईँप्रति अरू मान्छे स्वतः आकर्षित हुन्छ। अहिलेलाई
हजुरको कार्यक्रम एकदमै राम्रो लाग्छ, म दैनिक सुन्ने गर्छु। मेरो एउटा प्रश्न के छ भने गुरुदेव, मैले जति पढे पनि इक्जाममा के हुन्छ के हुन्छ थाहै हुन्न, तर एक्जाम राम्रो हुन्न, त्यसको लागि के गर्नु पर्ला भन्ने यो जिज्ञासा पठाउनु भएको छ पुरुषोत्तम भण्डारीजीले।
पुरुषोत्तम भण्डारीजी, सबभन्दा पहिला एक्जामिनेसन यहाँको जुन चलिरहेको छ या एक्जाममा जसरी एपियर हुनुपर्छ त्यसका केही फ्याक्टर्सहरूलाई याद गर्नुहोस्। एउटा कुरो, अक्षर या तपाईँको ह्यान्डराइटिङ यदि खराब भइदियो भने मान्छेले या जाँच्ने मान्छेले इन्ट्रेस्ट लिँदैन ती सबै कुरा पढ्न, झ्याउ लाग्छ उसलाई। त्यसकारण सबभन्दा पहिला ह्यान्डराइटिङ ठिक छ कि छैन, ह्यान्डराइटिङ पढ्न योग्य छ कि छैन, एट्र्याक्टिभ छ कि छैन, त्यो कुरा पत्ता लगाउनुहोस्। किनकि मान्छेको पहिलो आँखा ह्यान्डराइटिङमा जाने हो, कापी जाँच्ने मान्छेको। दोस्रो कुरा, अब जाँचमा सबै प्रश्नको एन्सर यहाँले गर्नुभएको छ कि छैन, उचित एन्सर, कोही लामो कोही छोटो होइन, जति चाहिने हो उचित एन्सर गर्नुभएको छ कि छैन त्यसलाई जाँच्नुहोस्, नम्बर 2। नम्बर 3, पढेका कुराहरू जति पनि छन् ती कुरालाई जस्ताको तस्तै यहाँले उतार्न सक्नु भएको छ कि छैन, यहाँको मेमोरीले काम गरिरहेको छ कि छैन त्यसलाई चेक गर्नुहोस्। मेमोरीको लागि सिम्पल्ली देशी बदाम 5 दानादेखि 7 दानासम्म दैनिक खानुहोला, यसले यहाँको मेमोरीमा केही सहयोग गर्छ। नम्बर 4, नाडी शोधन प्राणायाम हुन्छ, त्यो किताबबाट सिक्नुहोस् या कोही गुरुबाट सिक्नुहोस्, यसबाट मेमोरी सार्प हुन्छ। नम्बर 5, यदि यहाँले सुपर लर्निङ ट्रेनिङ लिनुभएको छैन भने एकचोटि यो ट्रेनिङमा आउनुहोस्। अहिलेलाई किताब पढ्नुहोला, अहिलेलाई नेटमा गएर सुपर लर्निङको बारेमा पढ्नुहोला, अध्ययन गर्नुहोला। यी स्ट्राटेजीहरू अपनाउनु भयो भने यहाँको एक्जाममा निश्चय पनि पर्सेन्टेज थपिनेछ, यहाँको एक्जामबाट आएको रिजल्टमा पर्सेन्टेज थपिनेछ।
गुरुदेव, मुक्ति भनेको के हो र विद्यार्थीले पढेर नै कसरी मुक्ति प्राप्त गर्न सक्छन् भनेर यो जिज्ञासा पठाउनु भएको छ दिपेश शाहीजीले।
दिपेशजी, मुक्तिको व्याख्या गर्न बडो गाह्रो छ, किनकि मुक्तिको बाधा शब्द हो, मुक्तिको बाधा कल्पना भावना हो। जब कल्पना हुँदैन, जब भावना हुँदैन, सपना हुँदैन, त्यो बेला हामी सबै कुराबाट मुक्त हुन्छौँ। जसरी अहिले हामीलाई एउटा इन्फेरियरिटी कम्प्लेक्स छ, त्यो के त, हामी सानो देशमा जन्म्यौँ, हामी अविकसितमा जन्म्यौँ, अविकसित देशमा जन्म्यौँ, हामी राजनीतिक रूपमा किचलो भएको देशमा जन्म्यौँ, हामी युरोपियन कन्ट्रिजहरूमा जन्मन पाएनौँ, या हाम्रो देश विकसित भएन, यावत कुराहरूले हामीलाई पोलिरहन्छ। त्यस्तै हाम्रो आर्थिक ब्याकग्राउन्ड के हो त्यसले पोल्छ, हाम्रो हाइटले पोल्छ, हाम्रो इतिहासले पोल्छ, हामीलाई सबै कुराले पोलिरहेको हुन्छ, याद राख्नुहोस्। र जब मान्छे मुक्त हुन्छ विचारबाट, ती सबै पोलाइबाट ऊ दूर हुन्छ। यसलाई अनकन्डिसनल ह्याप्पिनेस भनिन्छ। अब अनकन्डिसनल ह्याप्पिनेस भनेको केही गर्दा पनि नपोल्नु, केही हुँदा पनि दुःख नहुनु, चाहे पोजिटिभ घटना घटुन् या नेगेटिभ घटना घटुन्, त्यसले केही फरक नपार्नु। यसलाई प्रकारान्तरमा बुझ्नु पर्दा अनकन्डिसनल ह्याप्पिनेस त बुझ्न हामीलाई गाह्रो हुन्छ, किनकि त्यो घटना घटेका त्यस्ता पात्र दुनियाँमा बिरलै पाइन्छ। तर अनकन्डिसनल स्याडनेस, यसको उल्टो भएको, यसको उल्टो घटना भएको संसारभरिमा छ्यापछ्याप्ती पाइन्छ। त्यसलाई डिप्रेसन भनिन्छ। डिप्रेसन हुँदा पोजिटिभ घटना घट्दाखेरि पनि हामी दुखी हुन्छौँ, नेगेटिभमा त त्यतिकै दुखी हुने भयो। त्यसरी अनकन्डिसनल ह्याप्पिनेस र अनकन्डिसनल स्याडनेस दुईवटा स्टेट छ। अनकन्डिसनल स्याडनेसमा मान्छे गइसकेको छ समूहका समूह, अनकन्डिसनल ह्याप्पिनेसमा थोरै मान्छे, यिनै गिनेका मान्छे मात्रै जान्छन्, तर जानुपर्ने त्यही हो। यसलाई यसरी पनि बुझौँ, अनकन्डिसनल स्याडनेस भनेको घटना पोजिटिभ घटिरहेको हुन्छ, तर त्यो पोजिटिभ घटनाको बावजुद ऊ दुखी हुन्छ, यसलाई अनकन्डिसनल स्याडनेस भनिन्छ। अनकन्डिसनल ह्याप्पिनेस भनेको घटना नेगेटिभ भइरहेको हुन्छ, पोजिटिभमा त ऊ खुसी नै हुन्छ, तर नेगेटिभ घटनामा पनि ऊ दुखी नहुनु, किनकि उनलाई दुखी बनाउनको लागि, उनलाई पीडित बनाउनको लागि विचारको आवश्यकता पर्छ, त्यो विचारमाथि उसको नियन्त्रण छ। अब एक क्षण रोकेर विचार गर्नुहोस्, के हामीलाई दुःख भइरहँदा मनमा विचार कम हुन्छ? हुँदैन। याद राख्नुहोस्, जब जब हामी फ्रस्ट्रेटेड हुन्छौँ, जब जब हामी मानसिक रूपमा दुखी पीडित हुन्छौँ, त्यो बेला मनमा विचारको बाढी आउँछ, जुलुस आउँछ विचारको। तर यसको उल्टो जब हामी हिमाललाई हेर्छौँ या फुललाई हेर्छौँ या तरुणले तरुणीलाई, तरुणीले तरुणलाई हेर्छ, त्यो बेला आनन्द आउँछ। किन आनन्द आउँछ त भन्नाले त्यो बेला विचारको बाढी थामिन्छ, कम हुन्छ, मन्द मत्थर पर्दै जान्छ विचारका लर्काहरू। त्यसैले यस्तो कुनै पनि हाम्रो दुःख छैन जसमा विचार नजोडिएको होस्। विचार नजोडिएको दुःखै हुँदैन। जहाँ दुःख छ त्यहाँ कुनै न कुनै विचार जोडिएको छ, जहाँ कन्फ्युजन छ त्यहाँ कुनै न कुनै विचार जोडिएको हुन्छ, जहाँ पीडा छ, पोलाइ छ, दर्द छ, त्यहाँ कुनै न कुनै विचार जोडिएको हुन्छ। किनकि बिना विचार दर्द उत्पत्ति हुनै सक्दैन। यिनै सबै दर्दबाट मुक्त हुनको लागि सबै विचारमाथि नियन्त्रण हुनुपर्छ। सबै विचारमाथि नियन्त्रण हुनको लागि नै मुक्तिको कुरा हो। मुक्तिको लागि योगको बाटो योग। चाहे तपाईँ भावबाट मुक्तितिर जानुहोस्, त्यसलाई भक्ति योग भनिन्छ। तपाईँ ज्ञानबाट मुक्तितिर जानुहोस्, त्यसलाई ज्ञान योग भनिन्छ। तपाईँ एक्सनबाट, कर्मबाट मुक्तितिर जानुहोस्, त्यसलाई कर्मयोग भनिन्छ। तपाईँ ध्यानबाट मुक्तितिर जानुहोस्, त्यसलाई राजयोग भनिन्छ। यी बाटो।